बालेन सरकार बनेपछि कर्मचारी तन्त्रमा राजनीतिक प्रभाव घटाउने योजना, संवैधानिक निकायदेखि सरकारी संस्थासम्मका पदाधिकारीहरूमा परिवर्तन गर्ने सम्भावना। चुनावी परिणामका कारण काङ्ग्रेस एमालेमा खैला बैला, नेतृत्वको वैधता र भविष्यको मार्गचित्रबारे दुवै दलभित्र चर्को बहस, आरोप प्रत्यारोपमा नेताहरू। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूका लागि सीट संख्याका आधारमा संसदीय दलको कार्यालय व्यवस्थापन, नेकपा र रासोपाको कार्यालय अदल बदल। इरानसँगको वार्ता सकारात्मक भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी, सैन्य कारबाही 5 दिनका लागि स्थगित। र विदेशी खेलाडी अनुबन्ध सम्बन्धी विषय तत्काल समाधान गर्दै लिग सुरु गर्न सङ्कटा क्लबको आग्रह, राखेप र एन्फा बीचको विवादको असर फुटबल क्षेत्रमा देखिएको उल्लेख। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। अबको केही दिनमै बालेन्द्र शाह नेतृत्वको सरकार देशको सत्तासीन हुने तयारी गरिरहेको छ। नयाँ सरकारले कर्मचारी तन्त्रमा राजनीतिक प्रभाव घटाउने र प्रशासनिक सुधार गर्ने पहिलो कदम चाल्दै संवैधानिक निकायदेखि सरकारी संस्थासम्मका पदाधिकारीहरूमा परिवर्तन गर्ने योजना अघि सारेको छ। यसले सरकारलाई पारदर्शी र जनतामुखी बनाउने प्रयासको संकेत दिँदै राज्य संयन्त्रलाई अझ दक्ष बनाउने लक्ष्य राखेको देखिन्छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
अबको केही दिनमा सिंगो देशको प्रतीक्षा बनेको बालेन शाह नेतृत्वको सरकारले सत्ता सम्हाल्दैछ। यो सँगै बालेन प्रधानमन्त्री बनेर देशको बागडोर हाँकेको हेर्न चाहनेहरूको इच्छा पूरा हुने भएको त छ, तर बालेन प्रधानमन्त्री हुँदै गर्दा 1170 पदमा राजनीतिक नियुक्ति खानेहरू भने तनावमा पर्दैछन्। झन्डै दुई तिहाई बहुमतसहित बालेनलाई प्रधानमन्त्रीका रूपमा अघि सारेको राष्ट्रिय स्वतन्त्र पार्टी सरकार गठनको सङ्घारमा उभिँदा उनीहरूको जागिर जाने भएको छ। रामनवमीको दिन पारेर चैत 13 गते बालेन प्रधानमन्त्री बनेर देशको प्रमुख कार्यकारी भूमिका सम्हालिरहँदा उनीहरूको पद पनि रामनाम सत्य हुने भएको हो। खास गरी बालेन नेतृत्वको नयाँ सरकारले कर्मचारी तन्त्रमा राजनीतिक प्रभाव कम गर्न र प्रशासनिक शुद्धिकरण गर्ने दिशामा कदम चाल्ने तयारी गरेको छ। यसले राज्य संयन्त्रमा स्थायी बनिसकेको राजनीतिक प्रभुत्वलाई चुनौती दिने संकेत गरेको छ र नयाँ सरकारको प्राथमिकता जनतामुखी, पारदर्शी तथा दक्ष प्रशासन स्थापना केन्द्रित हुने देखाउँछ। त्यसैले बालेन नेतृत्वमा नपुग्दै उनी प्रधानमन्त्री भए लगत्तै राज्यका विभिन्न निकायमा रहेका 1170वटा राजनीतिक नियुक्तिलाई एकमुष्ट खारेज गर्ने तयारी थालिएको छ। कर्मचारी तन्त्रमा सुधारको प्रयास गर्ने योजना अघि सारेको बालेनले सरकार गठन भएपछि पहिलो कदममै अघिल्लो सरकारबाट भए गरेका नियुक्ति हटाउन लागेका हुन्। रासोपा वरिष्ठ नेता बालेन चैत 13 गते प्रधानमन्त्री नियुक्ति हुने र सोही दिन मन्त्रीमण्डल गठन गर्ने उनको तयारी छ। संवैधानिक निकाय, सार्वजनिक संस्थान, कूटनीतिक नियोग र विभिन्न बोर्डमा राजनीतिक रूपमा नियुक्तहरू हुँदै आएका छन्। यस्तोमा यसलाई हटाउने योजना अनुसार रासोपाका नेताहरूले अहिले राजनीतिक नियुक्ति लिएका को को हुन् भनेर तथ्याङ्क सङ्कलन गरिरहेको स्रोत बताउँछ। रासोपाका नेताहरूले पनि बालेनको नेतृत्वमा नयाँ सरकार गठन भएपछि बस्ने मन्त्री परिषदको पहिलो बैठकमै यसबारे निर्णय हुने बताएका छन्। सोही कारण रासोपाले नयाँ सरकार गठन हुनु अघि नै त्यस्ता पदमा रहेका व्यक्तिहरूलाई नैतिकताका आधारमा स्वैच्छिक पदत्याग गर्न आग्रह गरेको उनीहरूको भनाइ छ। रासोपा नेताहरूका अनुसार यो कदम कुनै व्यक्ति विशेष विरुद्ध नभई राज्य संयन्त्रलाई कार्यकर्ता भर्ती केन्द्रबाट मुक्त गराउने अभियान हो। अर्थात् बालेन सरकारले कार्यकर्ता भरण पोषणका लागि गरिएका नियुक्तिहरू खारेज गरेर सरकारको छवि सुधार्ने प्रयास गर्ने उनीहरू बताउँछन्। राजनीतिक पृष्ठभूमिका व्यक्ति भए पनि क्षमता भएका आधारमा भएका राजनीतिक नियुक्तिहरू रहने, तर अनावश्यक कार्यकर्ता भरण पोषणका लागि राज्यलाई भार दिने किसिमले गरिएका नियुक्ति खारेज गर्ने तयारी भएको स्रोत बताउँछ र स्रोतको दावी अनुसार त्यस्ता नियुक्तिको संख्या 1170वटा रहेको छ। रासोपाका अनुसार कतिपय आयोग र नियोगहरू देशलाई चाहिएकै छैन, तथापि करदाताको पैसामा भार पारेर ती राखिएको भन्दै बालेन सरकारले खारेज गर्न लागेको हो। यस्तोमा यस्ता देशलाई भार पर्ने आयोग र नियोगमा पद ओगटेकाहरूले स्वैच्छिक छोडिदिँदा राम्रो हुन्छ भन्ने रासोपाको आशय छ। यद्यपि यसबारे पार्टीको भन्दा पनि सरकारको धारणा आधिकारिक हुने रासोपा बताउँछ।
अर्थात् यी कुरा पार्टीका धारणा भएको र यो आधिकारिक निर्णय नभएको भन्दै यसको निर्णय लिने सरकारले नै भएकाले यो कुरा सरकार गठन भएपछि मात्रै हुने रासोपा बताउँछ। हुन पनि रासोपाले अहिलेसम्म कुन कुन निकाय वा पदहरू खाली गर्ने भन्ने विस्तृत सूची सार्वजनिक गरेको छैन। नेताहरूका अनुसार यस विषयमा थप छलफल र गृह कार्य बाँकी रहेकाले तत्कालै नामहरू सार्वजनिक नगर्ने नीति लिएको हो। कतिपय अवस्थामा पदाधिकारी मात्र फेर्ने नभई ती नियुक्तिको ठाउँ वा पद नै खारेज गर्नुपर्ने हुन सक्ने नेताहरू बताउँछन्। जेनजी विद्रोहपछि भएको चुनावमा झण्डै 2/3 जनमत पाएर एकल सरकार निर्माणमा जुटेको रासोपाले सरकारमा पुगे लगत्तै लोकप्रिय काम गर्ने योजना लिएको छ। जनताले देख्ने गरी काम गर्नका लागि बालेनले विभिन्न नियुक्तिहरूको पुनरावलोकन र खारेजीलाई आफ्नो प्राथमिक कार्यसूचीमा राखेका छन्। यो कदमले संवैधानिक निकायदेखि सरकारी संस्थानका प्रमुख र सदस्यहरूलाई प्रत्यक्ष प्रभावित पार्ने देखिएको छ। नेपालमा विभिन्न संवैधानिक निकायहरू छन्, जसमा अख्तियार, लोकसेवा आयोग, मानवाधिकार आयोग सहित निर्वाचन आयोग जस्ता महत्त्वपूर्ण संस्थाहरू पनि परेका छन्। त्यसैगरी नेपाल राष्ट्र ब्याङ्कको गभर्नर, विभिन्न सरकारी संस्थानका अध्यक्ष एवं सदस्यहरू, भाषा आयोग, दलित आयोग, मुस्लिम आयोग, महिला आयोग र विभिन्न सरकारी परिषदहरूमा राजनीतिक भागबण्डाका आधारमा नियुक्त भएका व्यक्तिहरूलाई पद छाड्न भनिएको हो। नयाँ सरकार बन्नु अघि नै यी पदहरू खाली गराएर प्रशासनिक शुद्धिकरण गर्ने रणनीति रासोपाले अघि सारेको छ। यस प्रकारको ठूलो संख्यामा हुने राजनीतिक नियुक्तिको खारेजीले राज्यकोषमा परिरहेको अर्बौंको व्यवहार कटौती हुने रासोपाको विश्वास छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
चुनावी परिणामले राष्ट्रिय राजनीतिका पुराना दलहरूलाई कमजोर बनाएको छ। लामो समय सत्ताको केन्द्रमा रहेका नेपाली काङ्ग्रेस र नेकपा एमाले दुवै दल अहिले संख्या र साख दुवै हिसाबले खुम्चिएका छन्। शीर्ष तहका अधिकांश प्रभावशाली नेताहरू नै पराजित भएपछि नेतृत्वको वैधता र भविष्यको मार्गचित्रबारे दुवै दलभित्र चर्को बहस सुरु भएको छ। पराजयको जिम्मेवारी कसले लिने जस्ता प्रश्नले अहिले दुवै दलमा आन्तरिक द्वन्द्व बढेको छ। आन्तरिक कलह कसरी व्यवस्थापन हुन्छ भन्ने हेर्न बाँकी छ। यद्यपि मतभेद कायमै रहे यसले ती दलहरूलाई दीर्घकालीन रूपमा कमजोर बनाउने जोखिम हुन सक्छ। एक रिपोर्ट।
हालै सम्पन्न निर्वाचनले नेपालको राजनैतिक समीकरणमा परिवर्तन ल्याएको छ। दशकौंदेखि शक्ति सन्तुलन निर्धारण गर्ने प्रमुख दल कांग्रेस र एमाले दुवै अप्रत्याशित रूपमा कमजोर बनेका छन्। संसदमा दोस्रो र तेस्रो स्थानमा सीमित हुनु मात्र होइन, शीर्ष नेतृत्वकै पराजयले दुवै दलको आन्तरिक संरचनामा गम्भीर प्रश्न उठाएको छ। निर्वाचन परिणामले सबैभन्दा ठूलो असर नेतृत्वको वैधतामाथि परेको छ। शीर्ष तहका अधिकांश प्रभावशाली नेताहरू नै पराजित भएपछि नेतृत्वको वैधता र भविष्यको मार्ग चित्रबारे दुवै दलभित्र चर्को बहस सुरु भएको छ। पराजयको जिम्मेवारी कसले लिने जस्ता प्रश्नले अहिले दुवै दलमा आन्तरिक द्वन्द्व बढेको छ। यो आन्तरिक कलहको पहिलो प्रभाव संगठनात्मक एकतामा देखिन सक्छ। गुटगत राजनीति बढ्दै जाँदा निर्णय प्रक्रिया ढिलो हुने, साझा रणनीति निर्माणमा कठिनाई आउने र कार्यकर्तामा निराशा फैलिने सम्भावना उच्च जोखिम दुवै दलमा उस्तै देखिएको छ। उसै त संसदमा कमजोर उपस्थिति, त्यसमाथि आन्तरिक खिचातानीले सशक्त प्रतिपक्षको भूमिका निर्वाहमा समेत असर पर्ने राजनीतिका जानकारहरूको तर्क छ। अहिले दुवै पार्टीभित्र नेताहरू एक अर्कालाई दोषारोपण गरिरहेका छन्। कांग्रेसका महाधिवेशन प्रतिनिधिहरूले तत्कालीन संस्थापन पक्षको विरोधका बीच पुसको अन्त्यमा विशेष महाधिवेशन गरेर नेतृत्व परिवर्तन गरेको थियो। निवर्तमान सभापति शेरबहादुर देउवा, कार्यवाहक सभापति पूर्णबहादुर खड्का र शेखर कोइरालाहरूले दिएको कानूनी चुनौती झेल्दै नयाँ नेतृत्व प्रतिनिधि सभाको निर्वाचनमा होमिएको थियो। तर मतदाताले उसको नारामा विश्वास नगरेको प्राप्त नतिजाले देखाइदिएको छ। नयाँ जनादेश अनुसार कांग्रेस संसदमा पहिलोबाट दोस्रो दल मात्रै बनेन, पहिलो र दोस्रो बीचको अन्तर निकै फराकिलो बनेको छ। कांग्रेसको देउवा कोइराला पक्षले सर्वोच्च अदालतमा हालेको मुद्दा त विचाराधीन छँदैछ, त्यो समूहले समानान्तर गतिविधि गर्ने तयारी पनि थालेको छ। देउवा कोइराला पक्षले छुट्टै केन्द्रीय समिति बैठक बोलाउने तयारी गरेबाटै पनि कांग्रेसभित्र आन्तरिक किचलो कुन हदसम्म पुगेको छ भन्ने पुष्टि हुन्छ। त्यति मात्रै होइन, चुनावमा देउवा कोइराला पक्षले चुनावमा आफ्नै पार्टीका उम्मेद्वार हराउन भूमिका खेलेको सभापति गगन थापा पक्षको विश्लेषण भइरहँदा देउवा कोइराला पक्ष भने चुनावको मुखमा नेतृत्व परिवर्तनको असर भनिरहेको छ। अर्को दल एमाले गत मंगिरमा महाधिवेशन गरेर चुनाव अघि पुरानै अनुहार केपी शर्मा ओलीलाई नेतृत्वमा पुर्याएको थियो। ओली बाहेक अर्को विकल्प छैन भन्ने भाष्य खडा गर्न पुगेको एमालेलाई पनि मतदाताले नरुचाएको चुनावी नतिजाले नै पुष्टि गरिसकेको छ। अनपेक्षित चुनावी नतिजाको समीक्षा अध्यक्ष ओली पितृशोकमा रहेकाले गर्न सकेको त छैन, तर एमालेका शीर्ष नेतादेखि कार्यकर्ताहरूमा समेत चुनावी नतिजालाई लिएर आरोप प्रत्यारोप भने चलिरहेको छ। कतिपय एमाले नेताहरूले नेतृत्वको कार्यशैली नै चुनावी हारको कारण भएकाले नीति र नेतृत्व पुनर्गठनको आवाज उठाइरहँदा कतिपयले त्यस्तो आवाज उठाउनेहरूमाथि सामाजिक सञ्जालमै आक्रमण गरिरहेका छन्। यस्तो संवेदनशील अवस्थामा दुवै दलले आन्तरिक कलह व्यवस्थापनलाई प्राथमिकता दिनु अपरिहार्य रहेको जानकारहरूको मत छ। भावनात्मक आरोप प्रत्यारोप भन्दा बाहिर निस्केर तथ्यमा आधारित मूल्याङ्कन गर्नुपर्ने उनीहरूको तर्क छ। यो संकटलाई अवसरमा रूपान्तरण गर्ने क्षमता नै काङ्ग्रेस र एमालेको भविष्य निर्धारण गर्नेछ। उनीहरूले आत्मसमीक्षा, एकता र सुधारको बाटो रोजे भने पुनरुत्थान हुन सक्छ, अन्यथा आन्तरिक कलहले उनीहरूलाई थप कमजोर बनाउने पक्का छ।
प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अभूतपूर्व मत पाउँदा पुराना राजनीतिक दलहरू यसपटक नराम्रोसँग पछाडि परे। अहिले यही विषयलाई लिएर पुराना स्थापित राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतका राजनीतिक दलहरूमा आन्तरिक द्वन्द्व सिर्जना भएको देखिन्छ। उनीहरू निर्वाचन परिणाम कमजोर हुनुमा एक अर्कालाई दोष देखाइरहेका छन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, पुराना दलहरूमा देखिएको आन्तरिक कलहलाई कसरी हेर्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
पुराना दलहरूलाई त के हो त भनेदेखि अहिले तत्कालको लागि चाहिँ जे भइराखेको छ नि यो अन्तर्कलह गर्नु त्यति राम्रो होइन। पुराना दलहरूले आन्तरिक जुन उनीहरूको दलहरूको बिचमा यसको कारणले उसको कारणले जुन तपाईँले अघि मलाई क्वेसन गर्नुभयो भन्दा पनि यो समग्र त के हो त भनेदेखि जनताको जन अपेक्षा हो। त्यसमा कुनै नेतृत्व जो नेतृत्व भए पनि यो आउने परिणामहरू यस्तो आइ नै हाल्छ हो। एकाध नेताहरूले अलिक उन्माद थियो, उनीहरूको बोलीमा अलिकति शैलीमा उन्माद थियो, म बाहेक अरू कोही होइन भन्ने जुन सोच थियो त्यो घमण्ड यो निर्वाचनको परिणामले तोडिएको छ होइन। अब नभएदेखि अन्य दलहरूको अरू दलहरूको बिचमा जुन अहिले दलहरूको बिचमा आन्तरिक कलह गर्नुपर्ने, कसैकल गर्नुपर्ने के जन्म त परिवर्तन भइरहने चिज हो नि त, एकै ठाउँमा रहिरहने कुरो हो नि होइन नि त।
यो यस्तो हो, अब यो बहुदलीय शासन व्यवस्थामा अब दलहरूको प्रमुख भूमिका त हुन्छ नै। अब यो पुराना दलहरूले आफूलाई चाहिने नयाँ परिवर्तन अनुसार सुधार्न सकेनन् र अनि यो निर्वाचनमा पनि पराजय भोग्नु पर्यो। त्यसैको फलस्वरूप अहिले अन्तर्घात हो यो, एकले अर्कालाई चाहिने दोषारोपण गर्ने, आफ्नो गल्ती चाहिने कोही पनि सुधार नगर्ने, नचाहने, त्यो कारण त्यसको त्यही हो, मलाई त्यही लाग्छ।
यो आन्तरिक कलह भनेको अहिले भर्खरको अवस्थामा होइन, पहिलेदेखि नै आन्तरिक कलह नै हुने थियो। एउटै एकले अर्काको खुट्टा तान्ने स्वभाव, पार्टीभित्र नै द्वन्द्व, त्यो भएको भएर उनीहरू निकै खच्किराखेका थिए। अहिले चाहिँ एउटा माहौल पनि बनेको होइन, माहौल पनि बनेको, नयाँ पुस्तालाई सबै जनताहरूले चाहिँ नयाँ पुस्ता खोजी गरेको अवस्था देखियो। त्यसले गर्दाखेरि पुराना दलहरू चाहिँ अलिकति कमजोर भएर हार बिहोर्नु पर्यो। र उनीहरूको अब के पनि छ भनेदेखि अब पुराना दलहरू धेरै अगाडिदेखि जनताले के गरे त भन्ने प्रश्न आउँछ। पुराना दलबाट पनि कुनै लाभ जनताले लिन सकेन, त्यसैले गर्दाखेरि विकल्प खोजेको जस्तो लाग्छ।
यो त अब सत्ताको छटपटी हो। सत्ताबाट अब आफूले खान नपाउने सधैँ होइन, जनताको नाममा आफूले लुटिरहेको हुन्छ नि त। त्यो अब भ्रष्टाचारको एक एक सबै निकाल्छ, खाताहरू बाहिर निस्किन्छ भनेर डराएको छ। यिनीहरूलाई भ्रष्टाचारमा जेल जानु पर्ला, कसैलाई तपाईँको सम्पत्ति लिलाम होला, कसैका तपाईँको घरहरू चाहिँ जफत होलान्। त्यो भएर चाहिँ यिनीहरूलाई आतुर छ, डर छ क्या, डर छ, डर डर नहुने पनि कसरी नि, अब खाएका छन्, लुटेका छन्, अब के गर्ने त? त्यो त भोलि पनि नयाँले गरेन भने त फेरि नयाँलाई पनि उही पुरानो बनाइहाल्छन्।
प्रतिनिधि सभाको चुनावमा अन्तर्घातकै कारण अधिकांश स्थानहरूमा नेपाली काङ्ग्रेस पराजित भएको छ। काङ्ग्रेसको आइतबार बसेको केन्द्रीय समितिको बैठकले कम्तीमा 21वटा निर्वाचन क्षेत्रमा पार्टीभित्रकै अन्तर्घातका कारण पराजय भोगेको निष्कर्ष निकालेको छ।
कांग्रेसले 5 देखि 3000 भन्दा कम मतान्तरले हारिएका क्षेत्रहरूमा मुख्य रूपमा आन्तरिक कारण जिम्मेवार रहेको बताएको छ। यशोदा भण्डारीको रिपोर्ट।
फागुन 21 को प्रतिनिधि सभाको चुनावमा अन्तर्घातकै कारण नेपाली कांग्रेस अधिकांश स्थानहरूमा पराजित भएको छ। चुनावमा कांग्रेसले प्रत्यक्षतर्फ 165 क्षेत्रमध्ये जम्मा 18 सिट मात्र जितेको छ। पार्टीले चुनाव जितेर आएको क्षेत्रहरूमा पनि फराकिलो मतान्तर भने छैन। बरु पराजित भएका क्षेत्रहरूमा केही स्थानमा बाहेक कांग्रेस निकै फराकिलो मतान्तरले पराजित हुन पुगेको छ। यो चुनावमा कांग्रेसले 18वटा क्षेत्रमा जित्दा 84 स्थानमा कांग्रेस दोस्रो भएको छ भने 21वटा निर्वाचन क्षेत्रमा भने कांग्रेस पार्टीभित्रकै अन्तर्घातका कारण पराजय भोगेको छ। कांग्रेसको आइतबार सकिएको केन्द्रीय समितिको बैठकले कम्तीमा 21वटा निर्वाचन क्षेत्रमा पार्टीभित्रकै अन्तर्घातका कारण पराजय भोग्नु परेको निष्कर्ष निकालेको छ। कांग्रेसले 5 देखि 3000 भन्दा कम मतान्तरले हारिएका क्षेत्रहरूमा मुख्य रूपमा आन्तरिक कारण जिम्मेवार रहेको बताएको छ।
5 भोटदेखि बिलो 3000, 3000 भन्दा भित्रका भोटहरू हाम्रो पार्टीको आन्तरिक कारणले पराजित भएको भन्ने हाम्रो निष्कर्ष छ। ती सिट सङ्ख्याहरू धन्न धन्न तपाईँको 20-21वटा निर्वाचन क्षेत्रहरू छन्। त्यस्तै 3000देखि 5000 भनेको यसमा त्यसका अतिरिक्त क्याम्पेनिङमै पनि हाम्रा कतिपय त्रुटिहरू भयो। इलेक्सन क्याम्पेनिङ चलाउने प्रक्रियामा केही त्रुटिहरू भए कि त्यसमा पनि हामी समीक्षा गर्दैछौँ। 5000देखि 10,000 जति ठुलो मार्जिनमा हामी चुनावमा पराजित भएका छौँ कतिपय चुनाव क्षेत्रहरूमा। त्यहाँ यी माथिका कुराहरूको अतिरिक्त नेरेटिभहरू पनि कतिपय कुराहरूले हामीलाई डिफेन्सिभ बनायो, त्यसमै असफल भयौँ। र कतिपय क्षेत्रहरूमा सङ्गठनात्मक कमजोरी मात्रै नभइकन अझ बढी केही ठाउँहरूमा जहाँ ठुलो मतान्तरमा चुनावको नतिजा परिणाम आएको छ त्यसमा जनताको विश्वासमै पनि फेरि एउटा प्रश्न उठेको हो कि भन्ने पनि कतिपय कुराहरूलाई हामीले सघनतापूर्वक छलफल गर्नुपर्ने विषय भएको छ।
ओखलढुङ्गामा कांग्रेसका उम्मेद्वार कुमार लुइटेल जम्मा 5 मतान्तरले मात्र हारेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका विश्वराज पोखरेलले जित्दै गर्दा कांग्रेसभित्रको अन्तर्घातकै कारण लुइटेल पराजित भए। ओखलढुङ्गामा अघिल्लो पटक कांग्रेसका रामहरि खतिवड़ाले चुनाव जितेका थिए भने यो पटक उनले चुनावको टिकट पाएनन्, जसका कारण जम्मा 5 भोटले कांग्रेस दोस्रो हुन पुग्यो। बझाङ 1मा कांग्रेसका सहमहामन्त्री प्रकाश रसाइली स्नेही 2200 मतान्तरले पराजित भएका छन्। यस क्षेत्रमा एमालेका ऐन महर पहिलो भएका छन्। अछाम 2मा एमालेका यज्ञबहादुर बोगटी पहिलो हुँदा कांग्रेसका पुष्प शाह जम्मा 472 मतले मात्र पराजित भएका छन्। 79को चुनावमा कांग्रेसका पुष्प शाहले नै चुनाव जितेका थिए। यसपटक पार्टीभित्रको दुई गुटकै कारण कांग्रेस पराजित भयो। दार्चुलामा एमालेका गणेश ठगुन्ना निर्वाचित हुँदा कांग्रेसका उम्मेद्वार धर्मानन्द जोशी 3000 मतले पराजित भए। अघिल्लो चुनावमा यस क्षेत्रमा कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा खेमाका दिलेन्द्र बड्डुले चुनाव जितेका थिए। आन्तरिक घातकै कारण कांग्रेसले यो पटक पराजय भोग्नु पर्यो। कांग्रेसको पकड क्षेत्र रहेको सुदूरपश्चिममा पार्टीका उम्मेद्वारहरू सबैभन्दा कम मतले पराजित भएका छन्। कैलाली 1मा कांग्रेसका जनकराज चौधरी 4900 भोटले पराजित भएका छन् भने बैतडीमा कांग्रेसका चतुरचन्द 3900 भोटले पराजित भए। यता स्याङ्जा 2मा कांग्रेसका भागवत प्रकाश मल्ल 4500 मतले पराजित भएका छन् भने यस क्षेत्रमा रासोपाका झविलाल डुम्रे निर्वाचित भएका छन्। अघिल्लो चुनावमा यस क्षेत्रमा कांग्रेसका धनराज गुरुङले चुनाव जितेका थिए। बागलुङ 2मा कांग्रेसका टेकराज पौडेल जम्मा 779 मतले पराजित भएका छन्। यस क्षेत्रमा रासोपाका सोम शर्मा निर्वाचित भएका छन्। त्यस्तै सिन्धुपाल्चोक 2मा नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार पहिलो हुँदा कांग्रेसका उम्मेद्वार वंशलाल तामाङ 2500 मतान्तरले पराजित भए। यस क्षेत्रमा अघिल्लो चुनावमा कांग्रेसका मोहन बस्नेत निर्वाचित भएका थिए भने यो पटक उनी चुनावमा भाग लिएनन्। बदलिएको कांग्रेसलाई नबदलिएको कांग्रेसले भोट नहालेको भन्दै पार्टीभित्र बहस भइरहेको छ। 5000देखि 10,000 सम्मको ठूलो मतान्तरमा पराजित भएका क्षेत्रमा भने अन्तर्घात, कमजोरी, चुनावी क्याम्पेन र प्रतिकूल न्यारेटिभले पार्टीलाई रक्षात्मक बनाएको निष्कर्ष निकालेको छ। 32 सिट रहेको मध्य प्रदेशमा भने कांग्रेसले जम्मा 1 सिट जितेको छ भने यस क्षेत्रमा कांग्रेस सबैभन्दा धेरै मतान्तरले नराम्ररी पराजित भएको छ। 8,50,000 भन्दा बढी क्रियाशील सदस्य भएको कांग्रेसले अपेक्षित मत पाउन नसक्नु पनि गम्भीर प्रश्नको विषय बनेको पार्टीका नेताहरूको भनाइ छ। सभापति गगन थापा समूह पार्टीभित्र देउवा समूहबाट भएको अन्तर्घातका कारण पराजित भएको बताइरहेको छ भने देउवा समूह भने चुनावको मुखमा विशेष महाधिवेशन गराएर चुनावका लागि तयारी नपुग्दा पराजित भएको तर्क राखेको छ।
नेपाली कांग्रेसभित्र अहिले दुई गुटबीच समानान्तर भेला चलिरहेको छ। विशेष महाधिवेशनबाट आएका कांग्रेसका सभापति गगन थापा समूहको एउटा भेला भइरहेको छ भने अर्कोतिर निवर्तमान सभापति शेरबहादुर देउवा खेमाको छुट्टै भेला चलिरहेको छ। आधिकारिक कांग्रेस कुन हो भन्ने विषयमा सर्वोच्च अदालतले पनि निर्णय नगरेको अवस्थामा नेताहरू आफूलाई वैधानिक कांग्रेस मान्दै बेग्ला बेग्लै बैठक गरिरहेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
विशेष महाधिवेशनबाट आएका कांग्रेसका सभापति गगन थापा समूह र निवर्तमान सभापति शेरबहादुर देउवा खेमाबीच अहिले समानान्तर भेला चलिरहेको छ। यी दुई गुट अहिले आफूलाई वैधानिक कांग्रेस पार्टी मान्दै फरक फरक बैठक गरिरहेका छन्। आइतबार गगन समूहको नेपाली कांग्रेसले केन्द्रीय पार्टी कार्यालय सानेपामा केन्द्रीय समितिको बैठक बस्यो। बैठकले चुनावी हारको समीक्षा गरेको छ भने सभापति गगन थापाले दिएको राजीनामाको पत्रलाई सर्वसम्मत रूपमा अस्वीकृत गरेको छ। कांग्रेसभित्रकै अन्तर्घातका कारण पार्टीले चुनावलाई अपेक्षित मत ल्याउन नसकेको गगन समूहले निष्कर्ष निकालेको छ। यता आइतबार धुम्बराईको एक होटलमा निवर्तमान सभापति शेरबहादुर देउवा समूहको केन्द्रीय कार्य सम्पादन समितिको नाम दिएर बैठक बसेको थियो। बैठकले केन्द्रीय समिति बैठक बोलाउने निर्णय गरेको छ, जसको जिम्मेवारी तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई दिइएको छ। कांग्रेसको आधिकारिकताको विषयलाई लिएर सर्वोच्च अदालतमा मुद्दा विचाराधीन नै छ। यस्तो अवस्थामा दुवै खेमाले आफूले आफूलाई आधिकारिक कांग्रेसको दावी गरिरहेका छन्।
दुईटा होइन, काङ्ग्रेस दुईटा, एउटै काङ्ग्रेसको दुईटा समूहले आफआफ्नो दाबी गरेको हुनाले त्यो दाबीलाई चाहिँ आयोगले गगन नेतृत्वको काङ्ग्रेसलाई औपचारिक रूपमा आधिकारिक मान्यो। त्यो मानेको निर्णय चाहिँ बदर गरी पाऊँ भनेर सर्वोच्च अदालतमा रिट निवेदन परेको हुनाले अर्को अदालतमा अर्को काङ्ग्रेस छ। त्यसैले अहिले एउटै काङ्ग्रेसको दुईटा समूह छ। अदालतको आदेश अथवा फैसला आइपुग्न बित्तिकै काङ्ग्रेस फेरि एउटै भइहाल्छ। 167 जना मध्ये 33-34 जनाले मात्रै छोड्नु भएको छ। करिब करिब 133 जना साथीहरू त्यहीँ हुनुहुन्छ। त्यसो भएको हुनाले 14 जना पदाधिकारीमा 11 जना पदाधिकारी हुनुहुन्छ। 167 जना मध्येमा 133 जना साथीहरू हुनुहुन्छ। अग्रज नेताहरू सबै त्यहीँ हुनुहुन्छ। त्यसो भएको हुनाले अहिले यो चुनावपछि चुनावका समयमा चुपचाप रुखसाप भयो। अब चुनाव सकिसकेपछि अब समीक्षा गरौँ भनेर बस्दाखेरि औपचारिक बस्ने कि अनौपचारिक बस्ने भन्ने कुरा रह्यो। अब कार्य समिति छ भनेर अदालतमा दाबी गरिसकेपछि किन अनौपचारिक, अब औपचारिकै बस्ने भनेर हिजो कार्य सम्पादन समितिको बैठक बस्यो र अब कार्य समितिको बैठक बोलाउने निर्णय भयो। त्यो अदालतले भन्छ। अहिले हामीले आफैले गगनजीहरूले आफूलाई वैधानिक भन्नुभएको छ, पूर्णबहादुरजीले आफूलाई वैधानिक भन्नुभएको छ।
त्यसो त कांग्रेसभित्र अहिले पार्टीको सभापति को हो भन्नेमै पार्टीका नेता कार्यकर्ताहरू अन्यलमा छन्। पार्टीभित्र विशेष महाधिवेशनपछि गगन थापा समर्थकहरू उनलाई सभापति मानिरहेका छन्, तर यता देउवा खेमामा निवर्तमान सभापति शेरबहादुर देउवालाई सभापति मान्नेहरू पनि छन् भने उता देउवाको ठाउँमा कार्यवाहक सभापति पूर्णबहादुर खड्का पनि छन्। आधिकारिक कांग्रेस, आधिकारिक सभापति को हो भन्नेमै पार्टीभित्र ठूलो अन्यलता छ। अहिले दुई गुटबीच समानान्तर भेला चलिरहेको छ। विशेष महाधिवेशनबाट आएका कांग्रेसका सभापति गगन थापा समूहको एउटा भेला भइरहेको छ भने अर्कोतिर निवर्तमान सभापति शेरबहादुर देउवा खेमाको छुट्टै भेला चलिरहेको छ। आधिकारिक कांग्रेस कुन हो भन्ने विषयमा सर्वोच्च अदालतले पनि निर्णय नगरेको अवस्थामा नेताहरू आफूलाई वैधानिक कांग्रेस मान्दै बेग्ला बेग्लै बैठक गरिरहेका छन्। गत पुस अन्तिममा कांग्रेसको विशेष महाधिवेशनबाट गगन थापा सभापतिमा निर्वाचित भएका थिए। महाधिवेशनलाई अस्वीकार गर्दै तत्कालीन संस्थापन समूह सर्वोच्च अदालत गएको छ। अदालतमा विषय विचाराधीन छ। विशेष महाधिवेशन अघि तत्कालीन सभापति देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहकको जिम्मेवारी दिएका थिए। चुनावका बेला पार्टीभित्रको द्वन्द्व शान्त जस्तै देखिए पनि अहिले फेरि आन्तरिक द्वन्द्व चर्किन थालेको छ, जसले पार्टीलाई फुटको दिशातर्फ उन्मुख गराएको छ।
फागुन 21 को निर्वाचनमा लज्जास्पद हार बिहोरेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई नेतृत्व छोड्न दबाव बढिरहेको छ। ओलीलाई एमाले भित्रैबाट राजीनामा दिनुपर्ने दबाव बढेको हो। पूर्व उपाध्यक्ष सुरेन्द्र पाण्डे, वर्तमान उपाध्यक्ष गोकर्ण विष्ट, उपमहासचिव योगेश भट्टराई लगायतका नेताहरू अध्यक्ष ओलीले राजीनामा दिनुपर्ने भन्दै दबाव दिँदै आएका छन्। एक रिपोर्ट। फागुन 21 को प्रतिनिधि सभा चुनावमा लज्जास्पद पराजय भोगेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई नेतृत्व छोड्न दबाव बढिरहेको छ। एमाले भित्रैबाट ओलीलाई राजीनामा दिनुपर्ने भन्दै तीव्र दबाव बढेको हो। प्रतिनिधि सभा निर्वाचनमा पराजय बेहोरेपछि नेकपा एमाले यतिबेला इतिहासकै सबैभन्दा कठिन र रक्षात्मक मोडमा पुगेको छ। यो हारले पार्टीको 70 वर्ष लामो विरासत र महाधिवेशनबाट तेस्रो पटक अध्यक्ष चुनिएर आएका ओलीको शक्तिशाली छविमाथि गम्भीर धक्का लागेको छ।
चुनावमा ओलीदेखि पदाधिकारी सबै पराजित हुनु र प्रत्यक्षतर्फको सिट संख्या इतिहासमै कम हुनुले एमालेको सांगठनिक पकड भत्किएको स्पष्ट देखिएको छ। 6 लाखभन्दा बढी संगठित सदस्य र बलियो संगठन भएको दावी गर्ने एमाले अहिले संसदमा इतिहासमै कमजोर अवस्थामा पुगेको छ। चुनावमा पराजित भएपछि नैतिकता र जिम्मेवारीको प्रश्न उठाउँदै एमालेका शीर्ष तहका नेताहरू सहित तल्लो तहका नेता कार्यकर्ता समेत ओलीलाई राजीनामा गर्न दबाब दिइरहेका छन्। पूर्व उपाध्यक्ष सुरेन्द्र पाण्डे, वर्तमान उपाध्यक्ष गोकर्ण विष्ट, उपमहासचिव योगेश भट्टराई लगायतका नेताहरू अध्यक्ष ओलीले राजीनामा दिनुपर्ने भन्दै दबाब दिँदै आएका छन्। विगतदेखि नै ओलीलाई साथ दिँदै आएका उपाध्यक्ष विष्णु पौडेल पनि पछिल्लो समय नेतृत्व परिवर्तनको पक्षमा उभिएका छन्। लज्जास्पद परिणाम आउनुको मुख्य कारण अध्यक्ष ओलीको कार्यशैली रहेको भन्दै अब राजीनामा दिएर मार्ग प्रशस्त गर्न नेताहरूले माग गरिरहेका छन्। त्यसो त ओलीले राजीनामा दिएर पार्टी पुनर्गठन गर्नुपर्ने पक्षमा पदाधिकारी नै बहुमत भए पनि मुख खोल्न कसैले सकेका छैनन्। आम रूपमा तलदेखि माथिसम्मकै नेताहरूले नेतृत्व छोड्नुपर्ने मत राखिरहँदा अध्यक्ष ओलीले भने यो विषयमा मौन बसेका छन्। उपाध्यक्ष पौडेलले पार्टीको नेतृत्व र नीतिबारे पुनरावलोकन गर्नुपर्ने माग राखेका छन्। निर्वाचनको परिणाम लगत्तै उपमहासचिव योगेश भट्टराईले सार्वजनिक रूपमै नेतृत्वले गम्भीर समीक्षा गर्नुपर्ने र नैतिकताका आधारमा मार्ग प्रशस्त गर्नुपर्ने बताएका थिए। ओली पक्षका उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङले पार्टीको कार्यशैली र नेतृत्वको अहंकारकै कारण जनताले दण्डित गरेको टिप्पणी गरेका छन्। ओलीलाई नेतृत्व छाड्ने दबाब दिने नेताहरूले पनि विकल्प भने अघि सार्न सकेका छैनन्। अध्यक्षको राजीनामा मागेपछि सिर्जना हुने रिक्ततालाई लिएर नेताहरूले स्पष्ट जवाब दिन भने सकेका छैनन्। ओली नेतृत्वमा रहिरहे पार्टीमा नयाँ रक्त सञ्चार नहुने र जनमत झन घट्ने नेताहरूले दावी गरे पनि तत्काल विकल्प भने तयार भइसकेको देखिँदैन। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूका लागि सिट संख्याका आधारमा संसदीय दलको कार्यालय व्यवस्थापन, नेकपा र रासोपाको कार्यालय अदल बदल। इरानसँगको वार्ता सकारात्मक भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी, सैन्य कारबाही 5 दिनका लागि स्थगित। र विदेशी खेलाडी अनुबन्ध सम्बन्धी विषय तत्काल समाधान गर्दै लिग सुरु गर्न सङ्कट क्लबको आग्रह, राकेप र एन्फा बीचको विवादको असर फुटबल क्षेत्रमा देखिएको उल्लेख। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। संघीय संसद सचिवालयले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूका लागि सिट संख्याका आधारमा संसदीय कार्यालय व्यवस्थापन गरेको छ। सिंहदरबारमा नयाँ संसद निर्माणको कार्य सम्पन्न नभएकाले हालकै संसद सचिवालय परिसरमा रहेको संरचनामा नै दलको कार्यालय व्यवस्थापन गरिएको हो। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनपछि संसदमा प्रतिनिधित्व गर्ने दलहरूको सिट संख्या फेरबदल भएसँगै त्यही अनुसार दलको कार्यालय व्यवस्था गरिएको संघीय संसदका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभयो। संसद सचिवालयले काङ्ग्रेस र एमालेलाई साविककै संसदीय दलको कार्यालयमा व्यवस्थापन गरेको छ भने नेकपाले प्रयोग गर्दै आएको दलको कार्यालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई उपलब्ध गराइएको छ। त्यस्तै यसअघि रासोपाले प्रयोग गर्दै आएको कार्यालयमा नेकपा, श्रम संस्कृति र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई व्यवस्थापन गरिएको प्रवक्ता गिरीले बताउनुभयो। उहाँले अहिले अल्पकालीन व्यवस्थापन गरिएको नयाँ भवन निर्माण सम्पन्न भएपछि त्यहीँबाट संसद र संसदीय गतिविधि हुने जानकारी दिनुभयो। प्रतिनिधि सभा निर्वाचनबाट निर्वाचित सदस्यहरूको पद तथा गोपनीयताको शपथ भने नयाँ संसद भवनको बहुउद्देश्यीय हलमा हुने संसद सचिवालयले जनाएको छ। गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्न सरकारले गरेको सिफारिस राष्ट्रपतिले होल्ड गरेपछि संवैधानिक प्रक्रिया र राजनैतिक उद्देश्यबारे प्रश्न उठेको छ। सत्ता हस्तान्तरणको तयारी चलिरहेका बेला आएको यो घटनाले राष्ट्रपति सरकार सम्बन्ध अधिकारको सीमारेखा र संक्रमणकालीन राजनैतिक अभ्यासबारे बहस चर्काएको हो। एक रिपोर्ट।
राष्ट्रिय सभा सदस्यमा गृहमन्त्री ओमप्रकाश अर्यालको नाम सिफारिस भएको एक साताभन्दा बढी समय बितिसक्दा पनि राष्ट्रपतिबाट अनुमोदन नहुँदा राजनैतिक वृत्तमा चर्चा बढेको छ। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको मन्त्री परिषदले चैत 1 गते अर्यालको नाम सिफारिस गरेको थियो। उक्त सिफारिस राष्ट्रपति कार्यालयमा पुगे पनि हालसम्म होल्डमा राखिएको छ। संविधानको धारा 86 अनुसार राष्ट्रिय सभामा सरकारको सिफारिसमा 3 जना सदस्य राष्ट्रपतिले मनोनित गर्ने व्यवस्था छ। सामान्यतः यस्तो सिफारिस राष्ट्रपतिबाट अनुमोदन हुने प्रचलन रहँदै आएको छ। तर यसपटक सिफारिस रोकिनुले संवैधानिक अभ्यासमै प्रश्न उठाएको छ। सरकारले अर्याललाई राष्ट्रिय सभामा लैजानु पछाडि राजनैतिक सन्दर्भ पनि जोडिएको छ। जेनजी आन्दोलनपछि बनेको वर्तमान सरकारले 6 महिनाभित्र निर्वाचन सम्पन्न गरेको दावी गर्दै आएको छ। सोही प्रक्रियामा सहयोग पुर्याएको भन्दै अर्याललाई मनोनित गर्न खोजिएको स्रोतको भनाइ छ। राष्ट्रपति र प्रधानमन्त्रीबीच सिफारिस प्रक्रियामै मतभेद देखिएको बताइएको छ। स्रोतका अनुसार राष्ट्रपतिले नाम उल्लेख नगरी सिफारिस पठाउन आग्रह गरेका थिए, तर प्रधानमन्त्री कार्कीले त्यसलाई अस्वीकार गर्दै स्पष्ट नामसहित सिफारिस पठाएकी थिइन्। उनले कानुनी र नैतिक आधारमा खाली स्थान छोडेर सिफारिस गर्न नसकिने धारणा राखेकी थिइन्। यसबीच अन्य नामहरू पनि अनौपचारिक रूपमा छलफलमा आएको बताइएको छ। अर्थमन्त्री रामेश्वर खनाल, राष्ट्रपति निकट व्यक्तिहरू तथा गृहमन्त्री अर्यालको नामबीच विकल्प खोजिएको चर्चा छ। यद्यपि यसबारे औपचारिक पुष्टि भने भएको छैन। राष्ट्रपति कार्यालयले भने सिफारिस अध्ययनकै क्रममा रहेको जनाएको छ। राष्ट्रपतिको कानुनी सल्लाहकारले प्रक्रिया चलिरहेकाले निर्णय हुन समय लाग्न सक्ने बताएका छन्। तर यदि लामो समयसम्म निर्णय नहुनुलाई अस्वाभाविक रूपमा हेरिएको छ। संवैधानिक कानूनका विज्ञहरूले भने राष्ट्रपतिलाई सरकारको सिफारिस होल्ड गर्ने स्पष्ट अधिकार नभएको बताउँदै आएका छन्। उनीहरूको अनुसार राष्ट्रपतिले सिफारिस अनुमोदन गर्ने भूमिका मात्र निर्वाह गर्नुपर्ने व्यवस्था छ। यसकारण हालको अवस्था संवैधानिक व्याख्याको विषय बन्न सक्ने देखिएको छ। यसअघि पनि यस्तै घटना देखिएको थियो। 2074मा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले गरेको सिफारिस तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले रोकेकी थिइन्। पछि नयाँ सरकारले नाम परिवर्तन गरेर सिफारिस गरेपछि मात्र अनुमोदन भएको थियो। त्यसैले अहिलेको घटनालाई पनि सत्ता परिवर्तनसँग जोडेर हेरिएको छ। यति बेला नयाँ सरकार गठनको प्रक्रिया अघि बढिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार बन्ने चर्चा चलिरहेका बेला वर्तमान सरकारले गरेका निर्णयहरूलाई अन्तिम घडीमा कार्यान्वयन गर्ने प्रयास भइरहेको देखिन्छ। यस्तो अवस्थामा राष्ट्रपतिको होल्डलाई राजनैतिक सन्देशका रूपमा पनि विश्लेषण गर्न थालिएको छ। सरकार पक्षले भने सिफारिस रोकिएको प्रति असन्तुष्टि जनाएको छ। संवैधानिक प्रक्रिया अन्तर्गत गरिएको निर्णयमा ढिलाइ हुनु उपयुक्त नभएको उनीहरूको धारणा छ। प्रधानमन्त्री कार्कीले विभिन्न भेटघाटमा यो विषय उठाउँदै आएकी छन्।
कोशी प्रदेशको नामाकरण विवादबाट सुरु भएको पहिचानको आन्दोलन हालैको प्रतिनिधि सभा निर्वाचनपछि गहिरो अन्यलमा फसेको छ। जनादेशले पहिचानवादी दलहरूलाई लज्जास्पद नतिजा दिँदा हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी अप्रत्याशित रूपमा उधाएर कोशी प्रदेशको दोस्रो ठूलो शक्ति बन्न पुगेको छ। यस परिवर्तनले पूर्वको राजनीतिक परिदृश्यलाई आमूल बदलिदिएको छ र पहिचानको मुद्दा कुन दिशातर्फ जाने भन्ने प्रश्न अनुत्तरित बनेको छ। एक रिपोर्ट।
कोशी प्रदेशको नामकरण विवादबाट सुरु भएको पहिचानको आन्दोलन हालैको प्रतिनिधि सभा निर्वाचनपछि गहिरो अन्यलमा फसेको छ। जनादेशले पहिचानवादी दलहरूलाई लज्जास्पद नतिजा दिँदा हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी अप्रत्याशित रूपमा उदाएर कोशी प्रदेशको दोस्रो ठूलो शक्ति बन्न पुगेको छ। यस परिवर्तनले पूर्वको राजनैतिक परिदृश्यलाई आमूल बदलिदिएको छ र पहिचानको मुद्दा कुन दिशातर्फ जाने भन्ने प्रश्न अनुत्तरित बनेको छ। कोशी प्रदेशमा समानुपातिक मत परिणामले पहिचानवादी दलहरूको वास्तविक अवस्था नाङ्गो पारिदिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 8,53,183 मत पाउँदा श्रम संस्कृति पार्टीले 2,92,049 मत पाएर दोस्रो स्थान हासिल गरेको छ। नेपाली कांग्रेस 2,90,562 र एमाले 2,88,186 मतसहित क्रमशः तेस्रो र चौथो स्थानमा खुम्चिएका छन्। तर यस मत परिणामको अर्को पाटो झनै चाखलाग्दो छ। जनता समाजवादी पार्टी नेपालले जम्मा 13,840 मत पाउँदा मंगोल नेसनल अर्गनाइजेसनले 8,754 मतमा सीमित भएको छ। नागरिक उन्मुक्ति पार्टीले 5,781 मत ल्याउँदा लिम्बुवान आन्दोलनबाट आएको संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च भने 3,516 मतमा खुम्चिएर पुगेको छ। ऐतिहासिक सन्दर्भमा यो पतन झनै नाटकीय देखिन्छ। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले 2074 सालमा प्रतिनिधि सभातर्फ समानुपातिकमा 20,610 मत र कोशी प्रदेश सभातर्फ 26,123 मत पाएको थियो।
2079मा पनि प्रदेशसभातर्फ 26,242 मत कायम राख्न सफल भएको मञ्च यसपटक 3,000मा झर्नु राजनैतिक अस्तित्वकै प्रश्न उठाउनु हो। यस्तै जनता समाजवादी पार्टी 2074मा 70,000 र 2079मा 59,000 मत ल्याउँदै आएको थियो, तर यसपटक त्यो संख्या 13,000मा झरेको छ। यो तथ्याङ्कले पहिचानको नामले राजनीति गर्दै आएका दलहरूप्रतिको मोह भङ्ग प्रष्ट देखाउँछ। यही पृष्ठभूमिमा श्रम संस्कृति पार्टीको उदयलाई बुझ्नु जरुरी छ। पहिलो प्रयासमै काङ्ग्रेस र एमालेलाई पछि पार्दै दोस्रो स्थान हासिल गर्नु कुनै सामान्य राजनैतिक घटना होइन। कोशीबाट प्रत्यक्षतर्फ 3 सिट जित्दै समानुपातिका 4 सिट मध्ये एक जनकपुर र अर्को एक सुर्खेतबाट पठाएर साम्पाङले आफ्नो पार्टीको राष्ट्रिय मनोकांक्षा प्रदर्शन गरेका छन्। कोशी केन्द्रित मतको आधारमा मात्र अडिएको भए क्षेत्रीय पार्टीको ठप्पा लाग्ने भन्दै उनले जानाजान राष्ट्रिय चरित्र देखाएका हुन्। यो रणनीतिक चाल हो। श्रम संस्कृति पार्टीले आफ्नो दल संस्कृतिवादी भएको बताउँदै सबैको पहिचान र संस्कृतिलाई स्वीकार गर्ने दावी गरेको छ। त्यसो त पहिचानवादी नेताहरू आफैमा दुविधामा छन्। नेता डकेन्द्र सिंह थेगिमले चुनावको नतिजाले पहिचानको आन्दोलनलाई रोक्न नसक्ने दावी गर्दै आन्दोलनको भावी रणनीतिमा छलफल भइरहेको बताएका छन्। तर उनले साम्पाङसँग सहकार्यको सम्भावना पनि खुला राखेका छन्। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्ष कुमार लिङ्देनले पनि चुनाव र आन्दोलन समानान्तर रूपमा जाने भन्दै हारलाई सकारात्मक ढंगले व्याख्या गर्ने कोसिस गरेका छन्। चुनाव 50% र आन्दोलन 50% भन्दै उनले मनोबल नखस्केको दावी गरेका छन्, तर संख्यात्मक तथ्याङ्कले यो व्याख्यालाई कमजोर बनाउँछ। हजारौं मतबाट सुरु भएको आन्दोलन हजारमा खुम्चिनु संगठनात्मक क्षयको स्पष्ट संकेत हो। कोशीमा पहिचान आन्दोलन मरेको छैन, तर त्यसको संस्थागत आधार चकनाचुर भएको छ। जनादेशको परम्परागत पहिचानवादी दलहरूलाई किनारा लगाएको छ भने श्रम संस्कृति पार्टीको उदयले एउटा नयाँ राजनैतिक सम्भावना खोलेको छ। तर यो सम्भावना पहिचानको मुद्दाका लागि वरदान हुने हो कि अभिशाप, त्यो भने आउने दिनले देखाउनेछ।
मध्यपूर्वमा जारी द्वन्द्वका कारण अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य निरन्तर बढ्दै जाँदा नेपालमा पेट्रोलियम पदार्थको खपत घटाउने विषयमा बहस तीव्र बनेको छ। आपूर्ति हालसम्म सहज रहे पनि बढ्दो वित्तीय दबावका बीच सवारी साधनमा चोर बिजोर प्रणाली लागू गर्ने सम्भावना सहित विभिन्न विकल्पबारे सरकारी निकायहरूबीच छलफल सुरु भएको छ। गोरख रावतको रिपोर्ट।
मध्यपूर्वमा जारी द्वन्द्वका कारण अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य निरन्तर उकालो लागेपछि नेपालमा पेट्रोलियम पदार्थको खपत घटाउने विषयमा बहस सुरु भएको छ। यही सन्दर्भमा सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्ने सम्भावनाबारे पनि छलफल भइरहेको छ। नेपाल आयल निगमका अनुसार हालसम्म उक्त द्वन्द्वले नेपालको आपूर्ति प्रणालीमा प्रत्यक्ष असर पारेको छैन। पेट्रोलियम पदार्थको आपूर्ति सहज नै रहेको छ, तर अन्तर्राष्ट्रिय बजारमा मूल्य लगातार बढिरहेकाले भविष्यमा आइपर्ने चुनौतीलाई मध्यनजर गर्दै खपत घटाउने उपायबारे विभिन्न निकायसँग छलफल भइरहेको निगमले जनाएको छ।
प्रभाव चाहिँ यो विश्वभरि नै प्रभाव परेको छ। यसले गर्दाखेरि अन्तर्राष्ट्रिय बजार यहाँले हेर्नुहुन्छ भने एक त आपूर्ति अन्तर्राष्ट्रिय बजारमा चाहिँ आपूर्तिमा पनि कठिनाइ आइसकेको अवस्था छ भने यो क्रुड ओइलको चाहिँ मूल्य बढेकै एकदमै अत्याधिक वृद्धि भएको छ भने क्रुड ओइलभन्दा पनि जुन रिफाइनरीहरूमा आक्रमण भएको छ त्यसले गर्दाखेरि चाहिँ यो प्रशोधित तेलहरूको पेट्रोल डिजलहरूको मूल्य पनि अन्तर्राष्ट्रिय बजारमा अत्याधिक वृद्धि भएकै अवस्था रहेको छ। र नेपालको सन्दर्भमा चाहिँ हामीले 100% इन्धन चाहिँ इन्डियन ओइलबाट भारतबाट ल्याउने गरेको कारणले गर्दाखेरि आजको मितिसम्म पनि हाम्रो आपूर्तिमा चाहिँ कुनै समस्या आएको छैन। र जुन पछिल्लो हामीले मूल्य वृद्धि गऱ्यौँ, पेट्रोलमा 31 रुपियाँ बढेर आएको थियो, डिजलमा प्रति लिटर 54 रुपियाँ बढेर आएको थियो। त्यतिखेर हामीले मूल्य समायोजन गर्दै गर्दाखेरि पेट्रोलमा 15 रुपियाँ र डिजलमा 10 रुपियाँ मात्रै वृद्धि भयो र जसको कारणबाट चाहिँ यो 15 दिनमा निगमलाई करिब करिब 4 अर्ब चाहिँ घाटा हुने देखिरहेको अवस्था पनि छ। तर आजको मितिसम्म चाहिँ सप्लाईमा चाहिँ हामीलाई कुनै समस्या छैन।
निगमका प्रवक्ता मनोज कुमार ठाकुरका अनुसार पछिल्लो मूल्यवृद्धिपछि निगमले दैनिक करिब 4 अर्ब रुपैयाँ घाटा बेहोरिरहेको छ। अन्तर्राष्ट्रिय बजारमा डिजेलको मूल्य प्रति लिटर 54 रुपैयाँले बढ्दा स्वदेशमा भने 10 रुपैयाँ मात्र वृद्धि गरिएको छ। त्यस्तै पेट्रोलमा 31 रुपैयाँले लागत बढ्दा 15 रुपैयाँ मात्र मूल्य समायोजन गरिएको छ भने एलपी ग्यासमा 216 रुपैयाँले लागत बढे पनि उपभोक्ताका लागि मूल्य यथावत राखिएको छ।
हाम्रो यसरी छलफल चाहिँ हामीले यहाँ निगममा चाहिँ आन्तरिक छलफल चाहिँ हामीले चलाएका छौँ होइन। यसलाई चाहिँ विभिन्न कसरी छलफल चलायो भने यो चिज चाहिँ हामीले विगतमा पनि 72 सालमा पनि हामीले प्र्याक्टिस गरिसकेको छौँ भने कोरोना कालमा पनि यो चिज प्र्याक्टिस भइसकेको अवस्था हो। र सँगसँगै हामीले यो विभिन्न सञ्चार माध्यमहरूमा पनि के सुन्ने गरेका छौँ भने विभिन्न छिमेकी मुलुकहरूमा चाहिँ जसरी भनौँ स्कुल कलेजहरू चाहिँ बन्द गर्ने, साथ अनलाइन क्लासहरू सञ्चालन गर्ने, त्यसपछि तोकिएको मात्रामा चाहिँ मात्रै इन्धन बिक्री गर्ने, जसरी हाम्रा छिमेकी मुलुकहरूमा जुन यो एउटा मापदण्ड बनाएर लागू गरिएको छ त्यो चिज पनि हाम्रो घाटा कम गर्नलाई भविष्यमा यस्तै सङ्कट हुँदै गयो र हामीले आपूर्तिमै अथवा मूल्य चाहिँ एकदमै आकाशीय भने त्यस बेलामा चाहिँ हामीले के गर्ने भन्दाखेरि यी चिजहरूको प्रयोग हाम्रा छिमेकी मुलुकहरूले अपनाएका विधिहरू प्रयोग गर्यो भने निश्चय रूपमा चाहिँ हामीलाई पनि यो घाटा कम गर्न चाहिँ एकदम मद्दत पुर्याउँछ।
निगमले उपभोक्तामा तत्काल ठूलो भार नपरोस् भन्ने नीतिका कारण सीमित मात्रा मूल्यवृद्धि गर्दा वित्तीय दबाव बढ्दै गएको जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा अझै मूल्य बढ्ने सङ्केत देखिएकाले खपत नियन्त्रण आवश्यक भएको निगमको भनाइ छ। यता यातायात व्यवस्था विभागले पनि पेट्रोलियम पदार्थको खपत घटाउने उपायका रूपमा सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्ने विषयमा एक छलफल भएको पुष्टि गरेको छ। विभागका अनुसार पश्चिम एसियाको द्वन्द्वका कारण विश्व बजारमा आपूर्तिमा असर पर्ने सम्भावना देखिएकाले नेपालमा सम्भावित सङ्कट टार्न पूर्व तयारीका रूपमा यस्तो विषय उठाइएको हो। यद्यपि विभागले हालसम्म यस विषयमा कुनै औपचारिक निर्णय नभएको स्पष्ट पारेको छ। जोर बिजोर प्रणाली लागू गर्ने विषयमा छलफल भएको हो, तर ठोस निर्णय नभएको विभाग स्रोतले जनाएको छ। सरकारी निकायहरूबीच भइरहेको आन्तरिक छलफलमा विभिन्न विकल्पहरूबारे विचार भइरहेको छ। विगतमा पनि इन्धन सङ्कटका बेला सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरिएको थियो। आवश्यक परे पुनः यस्तो प्रणाली लागू गर्न सकिने सम्भावना भने खुल्ला राखिएको छ। नेपाल जस्तो आयातमा निर्भर मुलुकमा अन्तर्राष्ट्रिय बजारको मूल्यवृद्धिको प्रत्यक्ष असर अर्थतन्त्र र उपभोक्तामा पर्ने भएकाले सरकार र सम्बन्धित निकायहरूले आवश्यक उपायहरू अपनाउनु पर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि इरानसँगको वार्ता सकारात्मक भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी, सैन्य कारवाही 5 दिनका लागि स्थगित। र विदेशी खेलाडी अनुबन्ध सम्बन्धी विषय तत्काल समाधान गर्दै लिग सुरु गर्न सङ्कटा क्लबको आग्रह। राकिब र एन्फा बीचको विवादको असर फुटबल क्षेत्रमा देखिएको उल्लेख। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विगत 2 दिनमा अमेरिका र इरान बीच भएको वार्ता फलदायी बनेको र इरान विरुद्ध हुने अमेरिकी आक्रमणहरू 5 दिनका लागि रोक्ने निर्णय गरेको बताएका छन्। ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशलमा मध्यपूर्वमा हाम्रा शत्रुताहरूको पूर्ण र समग्र समाधानको सम्बन्धमा धेरै राम्रो र फलदायी कुराकानी भएको उल्लेख गरेका छन्। ट्रम्पका अनुसार इरानको ऊर्जा पूर्वाधारमा हुने सबै अमेरिकी आक्रमणहरू 5 दिनका लागि रोक्ने निर्णय भएको छ। यसअघि इरानको राष्ट्रिय रक्षा परिषदले इरानी तट वा टापुहरूमा आक्रमण गर्ने कुनै पनि प्रयासले फारसको खाडीका सबै सञ्चार लाइनहरूमा माइन बिछ्याउने चेतावनी दिएको थियो। ट्रम्पको यो घोषणालाई विश्व बजारले सकारात्मक प्रतिक्रिया दिएको छ। बीबीसीका अनुसार कच्चा तेलको मूल्य 13% घटेर प्रति ब्यारेल करिब $96 पुगेको छ। यसअघि 2% भन्दा बढीले घटेको FTSE 100 सूचकाङ्क अहिले 0.5% बढेको छ। ग्यासको मूल्य 159 पेन्स प्रति थर्मबाट घटेर करिब 139 पेन्समा झरेको छ। यसअघि 5.12% पुगेको बेलायतको 10 वर्षे सरकारी बन्डको प्रतिफल अहिले घटेर 4.89%मा झरेको छ। ट्रम्पको सन्देश अपरेसन एपिक फ्युरी सुरु भए यताकै उनको सबैभन्दा मेलमिलापपूर्ण सन्देश रहेको विश्लेषण भएको छ। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको।
एसपीजी अटोमोबाइल्स प्रणालीले जेइको J6T विद्युतीय सवारी साधन औपचारिक रूपमा सोमबार सार्वजनिक गरेको छ। कम्पनीले औपचारिक रूपमा सार्वजनिक गरेसँगै नेपालमा यसको बिक्री पनि सुरु गरेको छ। ओमडा जैको ब्रान्ड अन्तर्गतको यो विद्युतीय अफरोड क्षमतायुक्त गाडी सुरुवाती विशेष अफर अन्तर्गत 66,59,000 रुपैयाँमा उपलब्ध रहेको कम्पनीले बताएको छ। यसको अधिकतम मूल्य 68,59,000 रुपैयाँ तोकिएको छ। बाकस जस्तो बलियो र रग डिजाइनमा तयार गरिएको यो गाडी ल्यान्ड रोभर डिफेन्डरबाट प्रेरित रहेको कम्पनीको भनाइ छ। कम्पनीका अनुसार गाडीमा क्याटिएल कम्पनीको लिथियम आइरन फस्फेट ब्याट्री प्रयोग गरिएको छ, जसले एकपटक चार्ज गर्दा 431 किलोमिटरसम्म चल्ने कम्पनीको दावी छ। 225 मिलिमिटर ग्राउन्ड क्लियरेन्स भएको गाडीको लम्बाइ 4433 मिलिमिटर, चौडाइ 1916 मिलिमिटर र उचाइ 1741 मिलिमिटर रहेको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। सङ्कटा फुटबल क्लबले विदेशी खेलाडीहरूको श्रम स्वीकृति सम्बन्धी विषय समाधान गर्दै तत्काल स्थगित भएका लिग सुरु गर्न राखेप र एन्फाको ध्यानाकर्षण गराएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै ए डिभिजन क्लब सङ्कटा एफसीले हाल उत्पन्न भएको विषम परिस्थितिका कारण सीमित स्रोत र साधनबाट गरेको ठूलो आर्थिक लगानी जोखिममा परेको भन्दै विदेशी खेलाडी अनुबन्ध सम्बन्धी विषय तत्काल समाधान गर्दै लिग सुरु गर्न राखेप र एन्फाको ध्यानाकर्षण गराएको हो।
अखिल नेपाल फुटबल सङ्घ
क्लबले विदेशी खेलाडीहरूले श्रम स्वीकृति बिना पर्यटक भिसामा खेलिरहेको विषयलाई लिएर राष्ट्रिय लिग तथा महिला फुटबल लिग स्थगन भएको भन्ने समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। प्रतियोगिताको नियमावली अनुसार क्लबले विदेशी खेलाडीहरूलाई विधिवत अनुबन्ध गरी खेलाइएको क्लबका अध्यक्ष इन्द्रमान तुलाधरले बताउनुभयो। उहाँले अहिले राखेप र एन्फा बीचको विवादको असर समग्र नेपाली फुटबल क्षेत्रमा देखिएको उल्लेख गर्नुभयो।
सहभागिता जनाउँदै सङ्कटा फुटबल क्लबले उत्कृष्ट प्रदर्शनका साथ प्रथम स्थान हासिल गरी एन्फा महिला लिगका लागि छनौट हुन सफल भएको हो। महिला फुटबलको विकास तथा प्रवर्धन गर्ने उद्देश्यले क्लबले देशका विभिन्न क्षेत्रका प्रतिभाशाली महिला खेलाडीसँग 3 वर्षको सम्झौता गरी विभिन्न मफसल प्रतियोगिताहरूमा निरन्तर सहभागिता जनाउँदै आएको छ। यसै क्रममा एन्फाद्वारा उदयपुरमा आयोजित महिला फुटबल च्याम्पियनसिपमा समेत क्लबको सक्रिय सहभागिता जनाएको थियो। साथै हाल क्लबले राष्ट्रिय पुरुष फुटबल प्रतियोगिता 2082मा समेत प्रतिस्पर्धा गरिरहेको छ। हालै विभिन्न सञ्चार माध्यमहरूमा विदेशी खेलाडीहरूले श्रम स्वीकृति बिना पर्यटक भिसामा खेलिरहेको विषयलाई लिएर राष्ट्रिय लिग तथा महिला लिग स्थगन भएको समाचारप्रति सङ्कटा फुटबल क्लबको गम्भीर ध्यानाकर्षण भएको छ।
अध्यक्ष तुलाधरले विदेशी खेलाडीको सहभागिता तथा श्रम स्वीकृति प्रक्रियालाई आधार मानी एन्फाबाट जारी गरिएको परिपत्र अनुसार आफ्ना विदेशी खेलाडीहरूको श्रम स्वीकृतिका लागि आवश्यक सम्पूर्ण कागजातहरू प्रतियोगिता सुरु हुनुभन्दा अघि नै एन्फामा पेश गरेको जानकारी दिनुभयो। क्लबले विदेशी खेलाडीहरूको श्रम स्वीकृति तत्काल प्रदान गर्न र प्रतियोगिताहरू लामो समय स्थगन भएमा आर्थिक रूपले क्षतिपूर्ति प्रदान गर्न समेत माग गरेको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। तन्त्रमा राजनीतिक प्रभाव घटाउने योजना, संवैधानिक निकायदेखि सरकारी संस्थासम्मका पदाधिकारीहरूमा परिवर्तन गर्ने सम्भावना। चुनावी परिणामका कारण काङ्ग्रेस एमालेमा खैला बैला, नेतृत्वको वैधता र भविष्यको मार्गचित्रबारे दुवै दलभित्र चर्को बहस, आरोप प्रत्यारोपमा नेताहरू। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूका लागि सिट संख्याका आधारमा संसदीय दलको कार्यालय व्यवस्थापन, नेकपा र रासोपाको कार्यालय अदल बदल। इरानसँगको वार्ता सकारात्मक भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी, सैन्य कारबाही 5 दिनका लागि स्थगित।
र विदेशी खेलाडी अनुबन्ध सम्बन्धी विषय तत्काल समाधान गर्दै लिग सुरु गर्न सङ्कटा क्लबको आग्रह। राकिब र एन्फा बीचको विवादको असर फुटबल क्षेत्रमा देखिएको उल्लेख। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।